नक्साल काठमाडौँको चलानी नम्बर 6769 मिति 2081 1 महिना 26 गतेको पत्र अनुसार प्रहरी वृत्त जनसेवा काठमाडौँ सरुवा भई जान लाग्नुभएका श्रद्धेय श्रीमान प्रहरी निरीक्षक श्री विरेन्द्र सिंह जोहारीज्यूलाई यस कार्यालयको कार्यालय प्रमुखको रूपमा काम गर्दाका तिता मिठा कठिन र रमाइला भोगाईहरू तथा काम गर्दाका अनुभवहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो यस फेरि भेटौँला कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान कमलबजार नगरपालिकाका प्रमुखज्यू, पूर्व यस कमलबजार नगरपालिका उपप्रमुखज्यू, कमलबजार नगरपालिकाका कार्यकारी प्रमुखज्यू, 1 नम्बर वडादेखि 10 नम्बरसम्मका सबै वडाध्यक्षज्यूहरू, त्यस्तै वडा सदस्यज्यूहरू, हाम्रो विद्यालयका प्रहरीज्यूहरू, यहाँका समाजसेवी सरहरू, प्रभु ब्याङ्कका म्यानेजर साहब, त्यस्तै यहाँका सञ्चारकर्मी के अरे भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा यो हाम्रो नयाँ घर बन्दैछ, घर कहाँ कहाँ प्रतिनिधि ठेकदार साहब, सँगसँगै हाम्रा सरहरू, मसँगै खेल्ने ब्याडमिन्टन खेल्ने यहाँ सरहरू पनि धेरै सरहरू म देखिरहेको छु यहाँ, र मेरा यहाँ स्टाफ अफिसर साहबहरू, जुनियर अफिसरहरू र वरिष्ठ हवलदार साहबहरू, सहायक हवलदार साहबहरू अनि सिपाही साहबहरू, हाम्रो यो ट्याङ्गोको भाइ पनि हुनुहुन्छ यहाँ। सर्वप्रथम मलाई चाहिँ आज यो फेरि भेटौँला जुन कार्यक्रम छ, यो कार्यक्रममा चाहिँ हाम्रो प्रहरीको चाहिँ जुन यो काम गर्ने क्रममा चाहिँ यो सरुवा बढुवा भन्ने कुरा चाहिँ हाम्रो यो नियमित प्रक्रिया हो। र यो फेरि भेटौँला कार्यक्रममा जुन यो प्रकारको हाम्रो चाहिँ यो मैले काम गर्ने ठाउँमा जुन यो सरहरू यहाँ उपस्थित देख्दाखेरि म एकदम खुसी महसुस भइरहेको छ मलाई। र मैले यो 10 महिनासम्म यहाँसँग सहयात्रा गरिरहँदाखेरि मलाई यो विभागीयबाट हाम्रो प्रहरी सङ्गठनबाट भएको नीति निर्देशन छ, जुन मकहाँ चाहिँ आदेश छ, त्यसलाई सँगसँगै नेपालको संविधानलाई चाहिँ यहाँ मैले चाहिँ आफ्नो तरिकाले चाहिँ संविधानलाई चाहिँ अङ्गीकार गरेर र स्थानीय निकायमा हाम्रो स्थानीय निकायका प्रमुख उपप्रमुखलाई सम्पूर्ण टिमसँग सहकार्य गरेर मैले यस काम गर्न पाउँदा, इलाका प्रहरी कार्यालय कमलबजारको जिम्मेवारी लिन पाउँदा म आफूलाई भाग्यमानी पनि ठान्छु। र यो अवसरको लागि म यहाँको प्रमुख सर लगायत सम्पूर्ण यहाँहरू सबै उपस्थित लगायत यहाँका अहिले उपस्थित हुन सक्नुभएकामा वा सम्पूर्णमा म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले धेरै सहयोग गर्नुभयो मलाई, धेरै भित्रै मनबाट मलाई चाहिँ मेरो उत्साह, मेरो मनोबललाई बढाइदिनु भयो। हरेक कामहरूमा मलाई चाहिँ यसरी गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने खालको मलाई चाहिँ डोर्याइदिनु पनि भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै अब आउने नयाँ इन्सपेक्टर साहबलाई पनि अथवा यहाँ कार्यरत रहेका यो खालको यो जनशक्तिलाई पनि जसरी मलाई सहयोग गर्नुभयो, जसरी मलाई चाहिँ तपाईँहरूले चाहिँ हरेक पार्टमा मलाई चाहिँ सुझाव सल्लाह दिनुभयो, त्यसरी नै यो स्टाफहरूलाई र आउने इन्सपेक्टर साहबलाई पनि यसरी नै तपाईँहरूले चाहिँ पक्कै पनि मलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। विशेष गरिकन कमलबजार नगरपालिका मेयर साहब, उपमेयर साहब लगायत वडाध्यक्षहरूको एकदमै मलाई चाहिँ सहयोग रह्यो। उहाँहरूले हरेकपल्ट हरेक ठाउँमा चाहिँ मैले भनेको कुरामा कहीँ पनि उहाँहरूले चाहिँ ल यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्नुभयो, जसका कारणले गर्दाखेरि काम गर्न पनि एकदम सहज भयो। हाम्रो पुष्प सर चाहिँ आइरहनुहुन्थ्यो, पुष्प सर आइरहनुहुन्छ, हस्त सरसँग पुष्प सरसँग धेरै हाम्रो भेट भइरहन्थ्यो र अनि हाम्रो कृष्ण भाइसँग फेरि हामीसँगै जाहेरी खाता क्रमका कुराहरू पनि सेयर भइरहन्थ्यो। हाम्रो तकमान सरसँग निरन्तर भेट भइरहन्थ्यो। हाम्रो पारी हामी जामामा मेलामा जाँदाखेरि पनि उहाँ हाम्रो चाहिँ सदस्यज्यू देखिराख्नु यहाँ भएको छ, मलाई साह्रै खुसी लाग्यो उहाँ आउनुभयो। मेलामा चाहिँ पर्वहरूमा चाहिँ काम गर्ने क्रममा पनि सारा सरहरूसँगै हामी हिँड्थ्यौँ र कुनै कुनै ठाउँमा पनि अप्रिय घटनाहरू कहीँ पनि हुन पाएन। त्यसको लागि चाहिँ मैले गरेको अथवा प्रहरीले गरेको भन्दा हजुर र हाम्रो चाहिँ जुन सम्बन्ध चाहिँ रह्यो, त्यो सम्बन्धले गर्दाखेरि हामीले चाहिँ समाजमा शान्ति चाहिँ राम्रो गर्न पाएको हो। विशेष गरी चाहिँ नगरपालिका कार्यकारी सर, हामी बिहानै उठ्ने बित्तिकै 5 बजे उठेर चाहिँ पहिलो फोन चाहिँ मेरो सर कल डिटेल हेऱ्यो भने पहिलो फोन चाहिँ कार्यकारीका सरकारमा गएको र कार्यकारी सरले मलाई फोन गरेको हुन्थ्यो। हामी बिहान चाहिँ उठेपछि हामी चाहिँ ब्याडमिन्टन खेल्न जान्थ्यौँ र ब्याडमिन्टन खेल्ने बेला पनि एकछिन थाकेपछि बस्दाखेरि पनि हामीले चाहिँ यसो गर्नुपर्छ सर हामीले भनेर सल्लाह गर्थ्यौँ, जसमा चाहिँ उहाँको एकदमै सहयोग पनि रह्यो। चाहे त्यो बाल विवाह नियन्त्रण गर्नको लागि होस्, चाहे लागु औषध नियन्त्रणको लागि होस्, अथवा कुनै हिंसा नियन्त्रण गर्नको लागि चाहिँ सचेतनामूलक कार्यक्रम गर्नको लागि होस्, हामीले चाहिँ स्कुल स्कुलमा निरन्तर कार्यक्रम चाहिँ नगरपालिकासँग मिलेरै काम गऱ्यौँ। कति बहिनीहरू अहिले म्याडम चाहिँ डम्बरा म्याम पनि आउँछु भन्नुभएको थियो, उहाँ आउनु भएन सायद के भएर हामी सँगै गएर पनि कार्यक्रम गऱ्यौँ। जुन यहाँ र हाम्रो यो सहकार्यले गर्दाखेरि हामी चाहिँ थुप्रै कामहरू चाहिँ गर्न सक्यौँ। सँगसँगै यहाँहरूको यो उपस्थितिले गर्दाखेरि हामीले काम गर्न, राम्रो काम गर्ने प्रयास गऱ्यौँ भन्ने खालको मलाई चाहिँ लागिरहेको छ। यद्यपि यो काम गरिरहेको कुरा हामीले पर्याप्त चाहिँ छैन, जुन हामीले यो चाहिँ अब इनफ हो, यो मात्रै एकदम पर्याप्त हो भन्ने कुरा होइन। हामीले काम गर्ने प्रयास गरिरहेका छौँ। जो प्रहरीले यहाँहरूसँग हामी जो मिलेर जुन काम गर्ने कोसिस गर्छौँ यो चाहिँ अझै बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को एउटा मैले भन्नै पर्ने कुरा के छ भने आउँदा सुरुको दिनमा चाहिँ हाम्रो कार्यकाललाई चाहिँ मेरो चाहिँ कार्यालय प्रमुखको जुन कार्यकालमा चाहिँ 3 भागमा बाँड्ने गर्छु। अहिले पनि एक वर्षलाई चाहिँ 4 3 12 महिना गर्ने गर्छु। पहिलो चाहिँ कार्यकालको सुरुवातको 4 महिनामा चाहिँ आफ्नो एरिया बुझ्ने, बाटाघाटा बुझ्ने, यहाँको जनता बुझ्ने, अपराधको अवस्था के छ बुझ्ने, हाम्रो प्रहरी कर्मचारीको कस्तो अवस्था बुझ्ने, मेरो मातहत कार्यालयहरूमा चाहिँ प्रहरीको डेभलपमेन्ट कस्तो छ, इलाका के छ, यो सारा कुरा बुझ्ने कामहरू र त्यही बुझेको त्यही सेरोफेरोमा चाहिँ उनीहरू कार्ययोजना तयार पार्ने कुरा चाहिँ पहिलो 4 महिनामा गरिसकेपछि दोस्रो 4 महिनाको कार्यकालमा चाहिँ आफूले चाहिँ त्यो प्लानको आधारमा चाहिँ काम गर्ने र त्यो प्लान गर्नेमा काम गर्ने जाने र अन्तिमको 4 महिना लास्टको 4 महिना भनेको त्यसपछि आएर चाहिँ यहाँहरूले चाहिँ मेरो कार्यालयको चाहिँ मूल्याङ्कन गर्ने अथवा मैले कस्तो काम गरेँ मूल्याङ्कन गर्ने हो। र यो काम गरिराख्दाखेरि जुन तरिकाले मैले काम गरेँ र लास्टमा त्यो 4 महिनाको अब मूल्याङ्कन हुने बेलामा चाहिँ मेरो ट्रान्सफर भयो, जसमा फेरि यो म ट्रान्सफर भएकोमा सर भएकोमा दुःखी छैन। दुःखी यति मात्रै हो कि यहाँसँग जुन तरिकाले हामी काम गरिरहेका थियौँ यो काम अझै काम गर्ने जोस जागर थियो, अझै काम गर्ने देखाउने कुरा थियो, त्यो कुरा चाहिँ अहिले बिट मारेर अर्को ठाउँमा मैले जानुपर्ने भयो। यसको मतलब चाहिँ अर्को ठाउँमा चाहिँ मेरो सबै सकियो भने त्यहाँ पनि मैले कहाँ जनताकै सेवा गर्ने हो। र यहाँ जुन सर आइराख्नु भएको छ उहाँहरूले चाहिँ जुन यो कार्ययोजना छ त्यो कार्यमा उहाँले काम गर्नुहुन्छ। उहाँ चाहिँ मभन्दा पनि यङ हुनुहुन्छ, मभन्दा पनि उहाँ जोसिलो हुनुहुन्छ अनि फ्रेसको इन्सपेक्टर साहब हो, उहाँले अझै राम्रो काम गर्नुहुन्छ। उहाँलाई सबै कुरा म गर्छु।
हावा लागेछ।
यहाँहरूको जुन यो उपस्थित छ, यो वक्तृत्व छ, यहाँको जुन यो आएको जुन सुझाव सल्लाह छ, यो कुराहरू म उहाँलाई पनि म सबै कुरा भन्छु।
हावा लागेर डिस्टर्ब भएर।
र त्यसपछि त्यो योजनाको आधारमा हामी चाहिँ जस्तो यहाँ आत्महत्याको ठुलो समस्या मैले सालले चाहिँ जाहेर गरेको थिएँ। हाम्रो चाहिँ त्यसको योजना प्लान गरेमा लागिसकेपछि हामीले चाहिँ आत्महत्या न्यूनीकरणको लागि मात्र छुट्टै प्याकेज गरेर स्कुल स्कुलमा पढाउने अथवा गाउँमा टोल टोलमा गएर पढाउने। हाम्रा मातहतका अस्साबहरू अहिले आउनु भएको छ, मेरो 6वटै मातहतका अस्साबहरूमा चाहिँ दुईवटा टाढाका अस्साबहरू आउनु भएको छैन, 4वटै अस्साबहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि स्कुल स्कुलमा कार्यक्रम गरेर लाउने गर्दाखेरि चाहिँ अहिले तपाईँहरूको हामी रिजल्ट लगभग लगभग देखिरहेको छौँ। अहिले चाहिँ यो झुन्डी मृत्युको कुरा अथवा आत्महत्याको कुरा चाहिँ अहिले चाहिँ धेरै कम भएको देख्छौँ। अहिले भर्खर अस्ति हामी मुलीमा भयो, मुलीको कुरालाई पनि हामी सबैले बुझेको छौँ, कसरी भयो भने हामीले बुझेका छौँ। त्यो चाहिँ उहाँको चाहिँ अलि लागु औषधमा बढी के अरे मादक पदार्थ सेवन गर्ने धेरै ऊ थियो र जोसमा चाहिँ उहाँले चाहिँ त्यो भएको अवस्था थियो। यद्यपि अहिले चाहिँ घटेको छ। अब यो कुराहरूलाई यो जुन हाम्रो समन्वय सहकारीका कुरा हामीले गरेका, यहाँ हाम्रो प्रहरी सर आउनुभयो अहिले चाहिँ म त आउनु भएन भन्ने लागेको थियो, एकदमै खुसी लाग्यो सर आउनुभयो। हाम्रो उता सरसँग एसएलसीमा राम्रोसँग सँगै काम गरियो। अनि यो प्रकारको जुन उ छ निहरूको, म ठ्याक्कै सर आउँदा मलाई याद आइहाल्यो। सरसँग एसएलसीमा ड्युटी खटियो। म चाहिँ सायद अरू ठाउँमा चाहिँ इन्सपेक्टर साहब त्यसरी चाहिँ ग्राउन्डमा चाहिँ लगातार जाँचभरि कमै खटिन्छ होला कि हरूको। म उहाँ सरसँग स्कुलमा खट्न गएँ, सँगै खटेँ, सर र म सँगै बसेर काम गऱ्यौँ। एउटा एसएलसी हुनुभन्दा एक दिन अगाडि एउटा फेसबुकमा भिडियो देखेँ मैले। भिडियो कस्तो भिडियो आयो भन्दाखेरि अभिभावकहरूले आएर चाहिँ चिट दिँदै गरेको झ्यालमा, एउटा पुलिसको हल्दार साहबले लट्ठीले उता लखेट्छ, अर्कोले आएर भिड गर्दै रहेको। अनि यहाँ पनि चाहिँ त्यस्तै हुन्छ भन्ने खालको प्रहरी सरले पनि मलाई भन्नु, मलाई पनि इन्फ्लुएन्स आयो। अनि हामी त्यहाँ गयौँ, त्यहाँ जाँदाखेरि एक दिन पहिलो दिनमा केही मान्छेहरू आए देखियो, तर त्यो खालको थिएन। र हामी चाहिँ 7-8 दिन बस्दाखेरि चाहिँ जुन अभिभावकहरू त्यसै बाहिरको जस्तो आयो, यहाँ कोही पनि चिट चोराउन खालको आएको देखिएन। यस्तो राम्रो तरिकाले सरको जुन जोस देख्दाखेरि चाहिँ बडा मलाई चाहिँ कस्तो भने यहाँ हजुरहरूको जुन जोस छ नि, जब यहाँहरूले सरले मलाई धेरै कुरा सिकाउनु भयो क्या, त्यहाँ प्रहरीलाई सरले सिकाउनु भयो, यति कडा गर्नुपर्छ, यसरी गर्नुपर्छ, विद्यार्थीको भविष्य बिगारिदिनु हुन्न, चोरायो भने त भोलि त्यो विद्यार्थी के भन्छ, ल तपाईँहरूको सर कडा गरिदिनु पनि यहाँ म कसलाई के गरिदिनु। यहाँसम्म कि त विद्यार्थी मास्टरहरूको सरले त सबै फोन जम्मा भित्र बक्सामा राखिदिनु भयो कि सरले, भनेको पुलिसले गर्नुपर्ने काम सरले गरिदिनु भयो। यो खालको सबै सर मैले सबैको नाम लिन सकिनँ होला, सबै सरले कहीँ न कहीँबाट मलाई सिकाउनु भएको छ, यहाँहरूले कहीँ न ठाउँ ठाउँबाट सिकाउनु भएको छ। सरसफाइ गर्न गयो, एकजना चाहिँ नगरपालिकाको जुन कार्यालय सहयोगी हो जस्तो लाग्छ मलाई, अरू मान्छे खासै निस्किँदैन, उहाँ आएर उहाँ अगाडि अगाडि उहाँले काम गर्न थाल्नुभयो, उहाँबाटै मैले सिकेँ कि हरूको भनेको सफा सबैले गर्नुपर्छ भन्यो। पछि त्यस दोस्रोपल्ट त मेरो सब आफै लाग्नुभयो, कार्यकारी सर आफै लाग्नु, हामी सबैले सोह्र्यौँ, तर सफा त गऱ्यौँ। अहिले फेरि के छ त, सफा फोहोर अझै बढ्न थालिसकेको छ। फेरि तपाईँ हामी जुटेर चाहिँ सफा गर्नुपर्ने अवस्था छ। यो गर्नुपर्ने कुरामा चाहिँ मैले चाहिँ यो कुराहरू किन जोडेँ भन्दाखेरि प्रहरी भनेको चाहिँ समाजको लागि चाहिँ काम गर्ने हो। प्रहरी भनेको यो यहाँको चाहिँ ठाउँमा जनताको सेवा गर्ने लागि प्रहरी बसेको हो। प्रहरी चाहिँ कुनै चाहिँ यो समस्या होइन। यहाँले देखिराख्नु भएको पनि होला, प्रहरीले चाहिँ आजभोलि तपाईँलाई गेटमा पुग्ने बित्तिकै पहिला नमस्कार गर्नुहुन्छ लाग्छ मलाई। प्रहरीले पहिला चाहिँ भेट्ने बित्तिकै जनतालाई नमस्कार गर्नुपर्छ। किन जनतालाई नमस्कार गर्नुपर्छ भन्दाखेरि जनता र प्रहरी बिचको सम्बन्ध सुमधुर भयो, जनता र प्रहरी बिचको सम्बन्ध राम्रो भयो भने बल्ल चाहिँ अनि चाहिँ समाजमा भएका अपराधहरूलाई नियन्त्रण गर्न सकिन्छ अथवा समाज सुरक्षित बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यही मैले स्कुलिङमा सिकेको कुरा र यही मैले यहाँ हाम्रो क्षेत्रमा यो इलाकामा आएर मैले त्यो प्रयास गर्ने प्रयास गरेँ, जुन यहाँहरूमा चाहिँ छर्लङ्ग छ जस्तो लल्लादेखि लिएर बयालासम्मदेखि यो कुना यो कुइकादेखि मैले त एरिया गाउँको सानो सानो ठाउँ पनि नाम नागरिक आउँदै आउँदैन, कुरै राख्दैन, समस्या राख्दैन, यहाँ समस्या छ भने भन्दैन भन्ने समस्या हुने। मैले मेरो साथसँग सानो एउटा अनुरोध गरेको थिएँ, कार्यकारी सरलाई पनि भनेको थिएँ, अनि वडा अध्यक्ष थुप्रै सरसँग भने उहाँ हाम्रो चाहिँ सर चाहिँ हामी सँगै 7 नम्बरको वडा अध्यक्ष हामी सँगै खेल्थ्यौँ, सर घर घरमा फोन नम्बर स्टिकर टाँस्नु भने थोरै मात्र भने उहाँले ल टाँस्नुपर्छ भन्नुभयो। फोन नम्बर टाँसेपछि ठ्याक्कै चाहिँ अब केही भएन भन्ने खालको यहाँहरूको उ नहोस्। मलाई 3-4वटा इक्जाम्पल छ, अघि पनि म मिडियाका भाइहरूले भनिरहेको थिएँ। एकजना फल्टानीमा बुवा र गाउँकै के अरे आफन्त बिचमै विवाद भएछ, बुवा चाहिँ अलिक तल झर्नु भएछ कि बुवालाई झोक चल्यो, आफ्नो छोरा इन्डियामा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ पुलिसलाई फोन गर्न सक्नु भएन, तर उहाँले इन्डियामा फोन गर्नुभयो कि इन्डियामा फोन गरिसकेपछि के भयो भने यसो यसो भयो भन्नुभयो। ल पुलिसलाई म खबर गर्छु, पुलिसको नम्बर ल्याऊ भन्नु। अनि पुलिस आएको थियो ढोकामा के टाँसिया छ भन्नुभयो। उहाँले एउटा फोन दिनुभएको रहेछ, छोराले फोन दिनुभएको रहेछ, फोटो खिचेर पठा, म फोटो खिचेर पठा भन्नुभयो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो फोटो खिचेर चाहिँ इन्डिया पठाउनु भयो र इन्डियाबाट उहाँले चाहिँ यहाँ हामी कहाँ फोन आयो कि। तर यो इक्जाम्पलमा त्यहाँले के भन्नु, त्यो स्टिकरले गर्दाखेरि कति काम हुँदो रहेछ। अनि प्रहरी त्यहाँ पुग्यो, अहिले हेर्दाखेरि त सामान्य रहेछ, फेरि उहाँलाई त केही छैन रहेछ कि, तर त्यो स्टिकरले गर्दाखेरि चाहिँ समस्या चाहिँ थाहा हुन्छ। गैटारको कुरा त सर हाम्रो अध्यक्षजीलाई थाहा छ, गैटारमा चाहिँ मृग मारेर ल्याएको छ, 2 दिन अगाडि पुलिसले स्टिकर टाँसेको छ, म्याडमलाई चाहिँ घरमा के अरे बुढाले चाहिँ अलि चाहिँ टर्चर गर्दो रहेछ, उसलाई चाहिँ त्यो हतियार र मृगको ऊ चाहिँ पक्रिन्छ भनेको थाहा भएन। टर्चर गरेको कुराले ठ्याक्कै फोन नम्बर देखेर उहाँले चाहिँ पुलिसलाई फोन गरिदिनु भयो, पुलिस घरमा सम्झाउन लागेको ठ्याक्कै हतियार चाहिँ मासु रहेछ, ऊ चाहिँ अहिले जेलमा हुनुहुन्छ कि। अब आजले भन्नुहुन्छ ओहो यो त स्टिकर त पुरा खतरा रहेछ, मेरो बुढा जेलमा गयो भन्नुहुन्छ अरे कि। तर कुरा के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ सूचना के आयो, त्यो स्टिकरले कति ठुलो काम गर्यो भनेको अपराध गर्ने मान्छे फेला पऱ्यो भनेको। यो चिजहरूमा यहाँहरूलाई किन जाहेर गरेँ भन्दाखेरि अहिले तपाईँहरूलाई मैले यो कुरा भन्नु खोजेको किन भन्दाखेरि तपाईँ हामीले मिलेर जुन काम गऱ्यौँ, जसका कारणले गर्दा अहिले चाहिँ हामीले सुरक्षित महसुस गरिरहेका छौँ, जसका कारणले गर्दाखेरि चाहिँ गाउँघरमा अहिले रक्सी खाने हेर्नु त घोडासेनमा 10 वडाको अध्यक्ष अघि आएर म जानुभयो, उहाँ मेरो समस्या छ भनेर मलाई चाहिँ अघि नै खातामा लाएर जानुभयो। 10 नम्बरमा 5-6 वटा जनाहरू थिए रक्सी खाने मान्छे, सधैँ लफडा गर्ने, लिएर आयो यहाँ चाहिँ उहाँसँग नमस्कार गरियो भनौँ, विभिन्न कुरा गरियो, गरिसकेपछि अहिले उहाँ जस्तो सुध्रिएको पनि छैन। उहाँहरूले अझै उहाँहरूले के गरेको छ, यहाँ अभिलेख राखेका छौँ। हाम्रो गस्ती टोलीले त्यहाँ के गर्छ भन्दाखेरि एउटा फर्म लिएर जान्छ, फर्ममा खालि हाजिर लाउँछ उहाँको त्यहाँ, उहाँ रक्सी खान छोड्नुपर्छ। एकजना सरले त उहाँ पुरा कोट लगाएर आउनुहुन्थ्यो, अहिले त छोडेर चाहिँ नेपालगञ्ज कहाँ गयो भन्ने सुनेको थियो, नेपालगञ्ज गएपछि भन्ने सुनेको थियो। अनि तलतिर त कुइकामा 3-4 जना हुनुहुन्थ्यो, सरहरू हुनुहुन्थ्यो, मास्टर सरहरू हुनुहुन्थ्यो, उहाँको ल्याएर चाहिँ उहाँलाई मजाले ट्रिटमेन्ट गर्यो। अहिले उहाँ चाहिँ जागिरमा चाहिँ सुरु भयो, अहिले चाहिँ उहाँ चाहिँ रक्सी खानुहुन्न भन्ने सुनेको छ। त्यस्तै किसिमको बालविवाह हाम्रो कमल सर हुनुहुन्छ, के अरे वार्ड नम्बर 10 के अरे 9 को अध्यक्षज्यू, थुप्रै बालविवाह कुरामा हेर्नु त उहाँ दार्चुलाबाट पनि मान्छे लिएर आउनुभयो कि सरले। तर यसमा बालविवाह रोकथामको लागि हजुर हामीले गर्नुभयो थोरै अस्ति पनि हामी नगरपालिकामा सल्लाह गऱ्यौँ, बालविवाह रोकथामको लागि जुन के अरे 9 नम्बर वडा र चाहिँ 5 नम्बर वडाले जुन गरिराख्नु भएको छ त्यो जोस हामी अरू ठाउँमा पनि गर्नु जरुरी छ कि। बालविवाहले गर्दाखेरि चाहिँ यो समस्या हुन्छ, बालविवाहले गर्दाखेरि चाहिँ मानिसको शरीरमा यो समस्या हुन्छ, गाउँमा यो समस्या हुन्छ भन्ने कुरा पार्न जरुरी छ। ल्याएर फिर्ता ल्याएर घर पठाएर मात्र समाधान छैन सर। अहिले फिर्ता ल्याउनु काम त बाल सञ्जालका भाइहरू बडा बडा गजबले खटिराख्नु भएको छ। सिधै इन्सपेक्टर साहबलाई फोन गरेर इन्सपेक्टर साहब यो ल्याउनु पऱ्यो भने सिधै फोन गर्नुहुन्छ। यो खालको लागेर चाहिँ थप चाहिँ अनि थोरै एक दुईजना मान्छेलाई चाहिँ कारवाही पनि गर्नु जरुरी छ, फिर्ता मात्र पठाएर चाहिँ यसको समाधान रहँदैन। अनि यो अनि सजिलो रहन्छ। जाँड रक्सीको कुरामा चाहिँ मैले मेरो साथीलाई पहिले पनि जारी गरेको छु, थोरै यो जाँड रक्सी कुरा खाने कुरालाई चाहिँ जुन स्तरको मान्छेहरू यहाँ युवा सरहरूले खाने चलन छ यसलाई रोकथाम गर्नको लागि हामीले चाहिँ ड्राई एरिया गर्नु जरुरी छ, रक्सीलाई बन्द गर्नु जरुरी छ। रक्सी बन्द गरिसकेपछि बन्द गर्नु, खाने मान्छे त खान्छ त, तर लिमिटले आफ्नो तरिकाले खायो भने कसले के गर्छ, खाने अनि हल्ला गर्दै हिँड्ने, त्यस्तै परेपछि झगडा गर्दै हिँड्ने, त्यस्तै गरेर घर पुगेर चाहिँ म्याडमसँग झगडा गर्ने अथवा बालबच्चासँग झगडा गर्ने कुरा यो रोक्नका लागि चाहिँ थोरै चाहिँ हामीले चाहिँ मैले चाहिँ मेरो साहबलाई पनि अनुरोध गरेँ, हजुर अध्यक्षहरू सबै हुनुहुन्छ यहाँ अनुरोध गरेँ, यो रक्सीलाई थोरै कसरी हुन्छ, यसलाई कसरी टाइट गर्ने, यसलाई कार्यविधि बनाउने हो कि त्यो गर्नु जरुरी छ। यति भइदियो भने हामी सहज हुन्छ। आत्महत्यालाई जुन घटाउनमा जुन पहल भयो त्यो पहल भन्ने कुरामा दुई तिनवटा इक्जाम्पल भन्न जरुरी छ। म नाम चाहिँ नभनिहालौँ, एक ठाउँमा कारवाही भएर मुद्दा चलिरहेको छ, हामी मुद्दा चलाउँदैछौँ। इक्जाम्पल के भन्दाखेरि मान्छे मर्ने झुन्डिएर मर्ने, झुन्डिएर मरेर त्यतिकै छोडिदिने, त्यो चाहिँ हामीले गर्नु हुँदैन। त्यो के हो भन्दाखेरि त्यो किन झुन्डियो त, झुन्डिनु पर्नेको कारण के हो त भन्ने कुरा डेप्थमा जानुपर्छ। जसको एक दुईवटा इक्जाम्पल हामीले कमल गरेका छौँ र मुद्दा सुरु गरेका छौँ, मुद्दा चलिरहेछ, मान्छे अहिले पक्राउमा नआएको भयो भने त्यो नगरिकन चाहिँ समाधान रहन्न। हजुर हामीले के गरिदिनु पऱ्यो, झुन्डिसकेपछि यो झुन्डीको मात्र केही हुने सर भन्ने नगरिकन यसलाई चाहिँ इन्भेस्टिगेट राम्रो गर्नुपर्छ है। यो उहाँ झुन्डिनु पर्ने कारण के हो, कहाँनिर गाउँको समस्या रह्यो, कहाँनिर यसको चाहिँ ऊ रह्यो भन्ने खालको चाहिँ तरिकाबाट तपाईँ हामी गयो भने चाहिँ आत्महत्यालाई चाहिँ यो जिरो गर्न सकिने रहन्छ। यद्यपि अहिले चाहिँ घटेको महसुस चाहिँ मैले चाहिँ गरेको छु, यहाँहरूले कति गर्नुभएको छ, पहिलाभन्दा चाहिँ अहिले चाहिँ कम छ। यो 10 महिनाको बिचमा चाहिँ म आउनुभन्दा आएकै 2 महिनामा चाहिँ 7 जनाले मरेको थियो भने त्यसपछि चाहिँ पुरै बन्द थियो। अस्ति यद्यपि एउटा चाहिँ अस्तिको चाहिँ हाम्रो मूल्यमा भयो। त्यसपछि यो चाहिँ घटाउनको लागि चाहिँ एउटा प्रहरीले मात्र गरेको बिल्कुलै होइन। यहाँहरूलाई के भने मैले म ईश्वरले अहिले चाहिँ यो फेरि भेटौँला कार्यक्रममा जुन म यहाँलाई जुन शिर ठाडो गरेको जुन बोलिरहेको छु, यो तपाईँहरूले मेरो शिर ठडाइदिएको हो। तपाईँहरूले मलाई सहयोग गरेको कारणले मैले यसरी बोल्न सकेको हो, न त कति ठाउँमा चाहिँ मान्छे खुसलुसुक्क जाने अवस्था पनि रहन्छ। यो तपाईँहरूले मलाई चाहिँ यो बोल्ने बनाइदिएको हो। हामी मिलेर चाहिँ यो गर्नुपर्छ र आउँदो सरहरूलाई पनि र यो भाइ बहिनीहरू जो यहाँ कार्यरत छन् उहाँहरूलाई पनि यसरी नै शिर ठाडो गरिकन काम गर्ने खालको माहौल यहाँहरूले बनाइदिनुहोस्, अनि मात्रै सहज रहन्छ। अब यो यहाँ पानी चुने समस्या, त्यो विभिन्न समस्याहरू थियो यस्तो। अब नयाँ घर बनिसक्यो, अब प्रहरीको सेवा अझ राम्रो हुनसक्छ। त्यसका लागि फेरि घर राम्रो बनिसक्यो तपाईँलाई अब आफै गरेर भन्ने खालको भने कि तपाईँहरूको सहयोग सहकार्य चाहिँ अझ थप रहन्छ, बढिरहन चाहिन्छ। त्यो चाहिँ यहाँहरूमा चाहिँ यहाँ गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र अब थोरै एउटा त थपिहालेँ, फेरि लामो पुलिसले त यस्तो बोल्न पनि आउँदैन हामीले अरूहरूको। त्यो लागु औषधको कुरा चाहिँ सर, थोरै चाहिँ लागु औषधको कुरा चाहिँ अलिक बढ्दै आएको देखिन्छ सर। भनेको यहाँको यो कमल बजारको लागि यो अलि पहाडी जस्तो भयो, तलतिर त ओल्तिर ठाउँ चाहिँ अघि मैले उहाँ बहिनीहरूलाई भनिरहेको थिएँ, तल चाल्सातिर, तल मुलीको फेदतिर अथवा अलि त्यो गैरीटाँडको यसो यो एरियातिर चाहिँ थोरै चाहिँ लागु औषध चाहिँ चरेसहरू खाने, चरेस चाहिँ खासोखुसो बेच्ने खालको इन्फर्मेसनहरू छ, त्यो खालको सूचनाहरू छ। अब हामी हाम्रो पहाडहरूमा जो बाँझा रहेका जग्गाहरूमा चाहिँ चरेसको चाहिँ जमिरहने, त्यहाँ चाहिँ मजाले डल्लो भएर राख्ने, अनि त्यसले चाहिँ थोर थोर थोरमा बेच्ने खालको कुरा रहन्छ। यसो झट्ट हेर्दाखेरि त्यो सानो चाहिँ यत्रो चरेसको खाँदाखेरि चाहिँ के पो हुन्छ र भन्ने खालको सोच तपाईँहरूमा आउँछ होला, तर त्यसैले के गर्छ भन्दा त्यसले चाहिँ लत लगाउँछ। लत लगाउँदा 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 त्यसले चाहिँ पछि चाहिँ मान्छे चाहिँ कोरेस खाने हुन्छ, त्यही मान्छे पछि चाहिँ अनि चाहिँ अर्को ट्याब्लेट खान थाल्छ र चाहिँ त्यो चाहिँ ड्रगिस्ट बन्छ र त्यसले चाहिँ के हुन्छ, घरमा समस्या रहन्छ। त्यसले सारा युवालाई बिगार्छ, सारा चाहिँ परिवार बिगार्छ र अनि फलिन जान्छ थाल्छ। अब यता जङ्गलघाटको बाटोबाट मोटरसाइकलमा साथीहरू आइरहेछन्, यताबाट पनि आइरहेछ भन्ने कुरा आइरहेछ, इन्फर्मेसन आइरहेछ। मैले चाहिँ तुर्माखातको असर साहब अगाडि हुनुहुन्छ, उहाँलाई पनि भनेको छु यो बाटोमा याद गर्नु है भनेको छु। अब उता ढकारीको एरियातर्फ परबाट बाटो नभए पनि यताबाट आएर चाहिँ यसो ढकारीतर्फ जान्छ भने उहाँलाई पनि यो कुरा चाहिँ सचेत हुनु भन्ने खबर गरेको छु। भने यो कुरामा चाहिँ हजुर हामी सचेत भइनु पऱ्यो। गाँजा फाडानी गऱ्यौँ हामीले, गाँजा फाडिसकेपछि उहाँ चाहिँ के त, उहाँ चाहिँ आजभोलि के भन्नुहुन्छ भन्दा सुरुमा त मलाई के भन्नु भन्दाखेरि मेरो चाहिँ खानेकुरा व्यवस्था गरिदिनु पऱ्यो, स्पष्ट यही भन्नुभयो। हामी गरिबको मान्छे खानु पनि नदिने भन्ने कुरो। पछि जब उहाँले कुरा बुझ्नुभयो, कुरा बुझिसकेपछि उहाँले चाहिँ उहाँ त ठिक गरेको छ भन्नुभएको छ उहाँले। त्यो गाँजा फाँडिसकेपछि गस्तीका क्रममा हाम्रो असाबले चाहिँ पर फल्टानेको ठाउँमा चाहिँ के थियो, त्यहाँ चाहिँ अफिम थियो। उहाँले कसैलाई नसोधिकन अफिम सबै निकालिदिनु भयो कि अफिमको थुप्रै खेती जस्तै गरेको थियो कि हरूको। अब त्यो बाजामा उब्रेको हो अथवा के हो, निकालिदिनु भयो। त्यो सानो साना कुराहरू तपाईँको पनि छरछिमेक कतै चाहिँ त्यस्ता खालको लागु औषधका बोटहरू छन् कि त्यस्तो छ भने त्यसलाई चाहिँ तपाईँ हामी मिलेर के गर्नुपर्छ, नष्ट गर्नुपर्छ। त्यो एउटा सानो मेसेजले, दुईवटा सानो मेसेजले चाहिँ के हुन्छ, समाजमा शान्ति सुरक्षा राम्रो हुन्छ, हाम्रा लागु औषधको कुलतमा पर्नेहरू चाहिँ समस्यामा चाहिँ बाट जोगिन सक्छ। यहीँ हामीले चाहिँ फार्मेसीका दुईवटा फार्मेसी थियो, उहाँहरूले ल्याएर हामीले कागज गऱ्यौँ, मेरो साहबलाई मैले जारी पनि गरेको थिएँ। अब औषधि व्यवस्था विभागले चाहिँ लागु औषध नभनिएको कुरा चाहिँ त्यो साइन्टिफिक मेडिकल अनुसारले बेच्न मिल्ने कुरा चाहिँ यहाँ त लागु औषध खाने मान्छेहरू पनि कस्तो भन्दाखेरि बडा चलाक भइसकेको छन्। सहयोग रहनेछ भन्ने बाचासहित बिदा हुन्छु। धेरै धेरै धन्यवाद। जय नेपाल।
इलाका प्रहरी कार्यालय कमल बजारमा यहाँको प्रमुखको रूपमा हाम्रो जोहारी सर यहाँ कार्यरत रहेको करिब 10 महिनामा उहाँले केही फरक किसिमका क्रियाकलापहरू र केही नमुना योग्य कार्यहरू उहाँले चाहिँ गर्नुभएका कुराहरू अघि पनि प्रस्तुतिमा राखिसक्नु भएको छ। साँच्चीकै एउटा समग्र विकासका लागि जनप्रतिनिधिको एउटा भूमिका रहन्छ, राजनीतिक दलहरूको एउटा भूमिका रहन्छ, कर्मचारीहरूको एउटा भूमिका रहन्छ र सुरक्षा र योसँग सम्बन्धित निकायहरू जसले उहाँहरूको पनि अत्यन्त ठुलो भूमिका रहन्छ। यी सबैको संयुक्त प्रयासबाट मात्रै हाम्रा विकास निर्माणका कामहरू, सामाजिक अपराध नियन्त्रणका कुराहरू, कुरीति कुसंस्कार न्यूनीकरणका कुराहरू र सामाजिक रूपान्तरण र सामाजिक परिवर्तनका कार्यहरू हामी गर्न सक्छौँ र गर्नुपर्छ। र हामीले पछिल्लो समयमा धेरै पटक हामीले इलाका प्रहरी कार्यालयकै एउटा चाहिँ संयुक्त प्रयासबाट यो नगरपालिकाका केही त्यस्ता गतिविधिहरू, क्रियाकलापहरू, कार्यक्रमहरू सँगसँगै पनि हामीले गरेका छौँ र अझै गर्नुपर्छ भन्ने किसिमको पनि एउटा यसले चाहिँ हामीलाई सिकाइ चाहिँ भएको छ। र हाम्रा गाउँघरतिरका हाम्रो यो पालिकाभित्रको प्रमुख समस्याका रूपमा रहेका छुवाछुतका कुराहरू, छाउपडी कुप्रथाका कुराहरू, बालविवाह न्यूनीकरणका कुराहरू र यी सबै कुराहरूको लागि हामी आफैले कसैले पनि गरेर सम्भव अझै छैन। संयुक्त रूपमा अझै यो प्रयासलाई निरन्तर रूपमा जारी राख्नुपर्नेछ र त्यसमा हामी जारी पनि राख्नेछौँ। र जोहारी सरले आफ्नो यो कार्यकालमा सफल रूपमा एकदमै विवादरहित अवस्थामा एकदम सफल र कुशल एउटा चाहिँ कार्यालय प्रमुखको रूपमा उहाँले आफ्नो कार्य सम्पादन गर्नुभएको छ र काम गर्दै जाँदा हामीले पनि सेवा प्रवाह गर्दा अथवा काम गर्दै जाँदा, समन्वय गर्दा, सहयोग माग्दा, अनुरोध गर्दा काहीँ कतै कमी कमजोरीहरू, त्रुटिहरू, केही कुराहरू त्यस्ता भएका छन् भने उहाँहरूले आजको मितिबाट ती कुराहरू चाहिँ बिर्सनुहुनेछ, छोड्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। र यो पालिकामा भएका राम्रा कुराहरू, हामीले गरेका राम्रा व्यवहारका कुराहरू, उदाहरणीय कुराहरू पनि उहाँले बाहिरसम्म पुर्याउनुहुनेछ र उहाँको अहिले पदस्थापना भई जानुहुने कार्यालयमा उहाँको चाहिँ शीघ्र पदोन्नति होस् र सुखद रहोस्, प्रगति रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यकालमा उहाँले कमलबजार नगरपालिकामा शान्ति सुव्यवस्था, सुरक्षा प्रबन्ध र यहाँको चाहिँ जुन एउटा कुसंस्कार, कुरीति, अन्धविश्वासलाई घटाउनका लागि उहाँले चाहिँ पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै कमलबजार नगरपालिकाको कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र उहाँको भोलि मात्रै अथवा उहाँको जाने दिनमा उहाँको यात्रा सफल रहोस् र फेरि पनि हामी काठमाडौँ कतैतिर कुनै कामले पुग्यौँ भने उहाँको चाहिँ नम्बरमा हामी कल गर्नेछौँ, भेटघाट गर्नेछौँ भन्ने एउटा चाहिँ कामना गर्दै म छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
व्यवस्थापनदेखि यो पालिकाको सम्पूर्ण कामकाजका कुराहरूलाई अगाडि बढाउने हाम्रा पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धेरै कुराहरू हाम्रो सरले आफै नै भनिसक्नु भएको छ। हामीले भन्नुभन्दा पनि उहाँहरूले र उहाँहरूका यहाँ स्टाफहरूले भन्ने छन्। भोलि हिजोका दिनमा पनि हामी जनप्रतिनिधि, म जनप्रतिनिधि हुँदा पनि हाम्रो यो पालिकाबाट यो इलाका प्रहरी कार्यालय अत्यन्तै सहयोग भएको महसुस लाग्छ मलाई। र आज पनि म नहुँदा पनि त्यो अवस्थामा यहाँ अहिलेका जनप्रतिनिधिज्यूहरूले र उहाँलाई धेरै राम्रो सहयोगको भूमिका खेल्नुभएको थियो। मलाई थाहा छ, म वाच गरिरहन्थेँ र यहाँ जुन उहाँले गरेका काम र कर्तव्यहरूमा अत्यन्तै आभारी छौँ हामी यहाँका कमलबजारवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। किन भन्दा कानुन नभएको देश र घरमा एउटा ठालु नभएको घरलाई त्यो राम्रो मूल्याङ्कन हुँदैन। किनभने घरमा पनि एकजनालाई ठालु मानेर त्यहाँको व्यवस्थापनका कामहरू गर्न पर्छन्। त्यसै गरी हाम्रो जुन इलाका प्रहरी कार्यालयले जुन वीरेन्द्र सर आउँदाको दिनपछि जुन यो 10 महिनाको अवधि उहाँले विभिन्न कुना काप्चामा लुकेका लागु औषधदेखि हर कुरामा उहाँले जुन प्रयास गर्नु भएको थियो त्यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। र उहाँलाई जुन यो यो कार्यालयले नबिर्सने काम मलाई गरे जस्तो लाग्छ। किनभने साथीहरूमा पनि उहाँको आपसमा पनि अत्यन्तै राम्रो उहाँको च्यानप कमान भनेको उहाँको मलाई अत्यन्तै मन परेको थियो। उहाँ छिट्टै सरुवा भएर जानुभयो। अब आउने सरले पनि, इन्सपेक्टर साहबले पनि त्यसै गरी यो कार्यालयलाई व्यवस्थापन र व्यवस्थित बनाउनुको निमित्त उहाँको पनि भूमिका रहनेछ। र हामी अत्यन्तै साथ दिनको निमित्त हिजैदेखि नै हामी धेरै पहिलादेखि जुन कार्यालयको स्थापना भएको थियो, कमलबजारमा यो इलाका प्रहरी कार्यालयको स्थापना भएको थियो, त्यो दिनदेखि हामी सहयोग गर्दै आएका छौँ र भोलि पनि हामी सहयोग गर्नेछौँ। तपाईँहरूले नघिचकिचाइकन हामीलाई सहयोगको अवस्था पऱ्यो भने सहयोग माग्न सक्नुहुनेछ। म त्यो महिला हो, अब फोन गर्न अप्ठ्यारो लाग्छ मलाई भनेर तपाईँहरू नसोच्नुहोला। मेरो नम्बर यहाँ इलाका प्रहरी कार्यालयमा पनि छ। अब मेयर साहब यहीँ हुनुहुन्छ, हाकिम साहब यहीँ हुनुहुन्छ, सबै हामी यहाँका जुन नजिकका सहयोग गर्ने मान्छेहरू, वडा अध्यक्षहरू सबै यहीँ छन्। तर पनि तपाईँलाई त्यस्तै गाह्रो अप्ठ्यारो पऱ्यो भने फोन गर्दा पनि म त्यो के कुनै समस्या मान्दैन किन भन्दा हामीले प्रशासनलाई बलियो बनाउन सकेनौँ भने हामी आफै यहाँका जनताहरू कमजोर हुन्छौँ। त्यस कारणले पनि हामीले प्रशासनलाई बलियो बनाउनुपर्छ। एउटा दुईवटा कुरा सर गइहाल्नुहुन्छ, म भन्न मन लागेको छ, हिजो अस्ति नै यहाँ भित्रबाटै नै सरको आँखा छेकेर एक दुईजना स्टाफहरूले बाहिर माचिरहेको मलाई याद छ, देखेको पनि थिएँ। तर यसो नहोस् है, उहाँ आज जानुहुन्छ अथवा भोलि जानुहुन्छ, पर्सि तपाईँले देख्यो भने तपाईँ स्टाफहरूले बाहिर खुट्टा हल्लाउँदै हिँड्यो भने अर्कोले भोलि कारवाही गर्दाखेरि तपाईँलाई गाह्रो हुन्छ मलाई लाग्छ। किनभने तपाईँ त्यस्तै गरी हिँड्नुहुन्छ भने ऊ अर्को मान्छेलाई छोप्न तपाईँलाई एकदम अप्ठ्यारो महसुस हुन्छ। तपाईँले खाना नखानलाई कोही मदिरा बनाएको होइन, खानुहुन्छ, भित्रै अफिसमा ल्याउनुहोस्, आफ्नो भान्सामा ल्याउनुहोस्, बेलुका खानुहोस्। तर बाहिर हल्लिने गरी जुन हाम्रो कार्यालयका प्रमुखहरूले, भनौँ कार्यालयका कर्मचारीहरूले सबैले कसैले पनि के विद्यालयका के वडाका कुनै पनि कर्मचारीहरूले खाएर हल्लिने गरी नखाइदिनुहोस् प्लिज। मलाई यो आग्रह छ तपाईँहरूमाथि।
प्रहरी निरीक्षकज्यूले आफूले 10 महिनाको अवधिमा गरेका केही राम्रा कामहरूको विषयमा यहाँहरूलाई जानकारी गराउनु भएको छ। उहाँले एउटा कुरा चाहिँ उहाँले भन्न बिर्सिनुभयो, मैले उहाँले बिर्सेको कुरा म बताउन चाहन्छु। म काठमाडौँमा गएको थिएँ र उहाँले मलाई फोन गर्नुभयो, म पनि काठमाडौँ आएको छु मेयर साहब भन्नुभयो। ल सँगै बसेर चिया खाउँ भनेर मैले उहाँलाई काठमाडौँको नक्साल भाटभटेनीमा बोलाएँ अनि उहाँ आउनुभयो। त्यही बेलामा हाम्रो यो गैरीटाँड कमलबजार बाँसकाडा सडक खण्डको निर्माण व्यवसायी प्रकाश विक पनि आउनुभएको थियो, उहाँसँग पनि भेट भयो अनि हामीले सँगै खाना खाउन आज भनेर कुरा गऱ्यौँ। सँगै खाना खाने बेलामा उहाँले एउटा हामीलाई यो कमल बजारमा अछाम जिल्लामा अहिले सुदूरपश्चिमका धेरै ठाउँमा चाहिँ छैन त्यो राखेको, एउटा हामीले यो ट्राफिकको डोमी राख्न पाए राम्रो हुन्थ्यो भनेर भन्नुभयो। र त्यसका लागि मेयर साहब हामीसँग पैसा छैन, प्रहरीसँग त्यस्तो पैसा हुँदैन, हामीले यस्तै सङ्घ संस्थाबाट र स्थानीय तहसँग अनुरोध गरेर हामीले केही सहयोग लिएर नेपाल प्रहरीले त्यसरी डोमी राख्ने गर्दछ भनेर उहाँले भन्नुभयो। अनि मैले हाम्रो तत्काल त हामी अहिले केही गर्न सक्दैनौँ, तर मैले उहाँले मलाई चाहिँ अनुरोध गर्नुभएको थियो नगरपालिकाको तर्फबाट सहयोग गर्नु पर्यो भनेर। मैले कति पैसा पर्छ यो डोमीको लागि भन्दाखेरि हामीलाई चाहिँ दुईवटा चाहिन्छ र त्यसको लागि हामीलाई करिब 70-80 हजार पैसाको आवश्यकता पर्छ भन्नुभयो। अनि मैले हाम्रो प्रकाश विक निर्माण व्यवसायीलाई यो तपाईँले सहयोग गर्नु पर्यो, प्रहरीलाई यस्तै कुरामा सहयोग गर्ने हो, सकेको सहयोग स्थानीय तहमा हामीले पालिकाको तर्फबाट गरिरहेकै छौँ, तपाईँ निर्माण व्यवसायी हो, तपाईँले सहयोग गर्नुहोस् भने उहाँले पनि मेरो प्रस्तावलाई सहस्त्र स्वीकार गर्नुभयो। ल म त्यो दुईवटा खरिद गरिदिन्छु भन्नुभयो। र उहाँकै प्रस्तावमा, मेरो आग्रहमा, मेरो अनुरोधमा यहाँ हाम्रो दुईवटा यो अछाम जिल्लामा सम्भवतः अरू ठाउँ छ जस्तो लाग्दैन मलाई, मैले देखेको छैन। सुदूरपश्चिममै यो डोमी छैन र यो अहिले यो हामीले ट्राफिकको दुईवटा चाहिँ छ यहाँ, यो चाहिँ अरू ठाउँमा कहीँ छैन। मलाई अस्ति बिचमा डिएस आउनुभयो, डिएस साहबसँग भेट्नुहुँदा यो मेरो साहब कसरी भयो यहाँ यो डोमी देखेँ भन्नुभयो। उहाँलाई जानकारी चाहिँ थियो होला, मसँग केही कुरा बुझ्न चाहनुभयो। मैले हाम्रो इन्स्टिट्युट साहबकै सक्रियतामा भएको हो यो, हामीले यसरी राखेका छौँ भनेर मैले कुरा गरेँ। यसबाहेक उहाँलाई दुईवटा उच्च पदस्थ दुईवटा व्यक्तिले उहाँको प्रशंसा गर्नुभयो। एकजना हाम्रो यो सुदूरपश्चिम प्रदेशको प्रहरी प्रमुख भरत बोहरा आउनुभएको थियो, हाम्रो यो इलाका प्रहरी कार्यालयको भवनको शिलान्यासको कार्यक्रम थियो र त्यो शिलान्यासको कार्यक्रममा हाम्रो इन्स्टिट्युट साहब हुनुहुन्न थियो उहाँ। र उहाँले मलाई मेरो साहब यहाँ चाहिँ यहाँको इन्चार्ज, यहाँ एकदम जाँगरिलो व्यक्ति, केही गरौँ भन्ने भावना भएको व्यक्ति आउनुभएको छ र उहाँलाई तपाईँले सक्दो सहयोग गर्नुहोस् र उहाँले धेरै गर्नुहुन्छ। धनगढीमा उहाँ बस्नुभएको थियो, अतरियामा यो ट्राफिक प्रहरीको त्यहाँ प्रमुख भएर बस्नुभयो, इन्चार्ज भएर बस्नुभयो र उहाँले यो धेरै सुधारका कामहरू गर्नुभयो। र तपाईँले सकेसम्म उहाँबाट के कति सकिन्छ यो समाजलाई रूपान्तरित गर्ने कुरामा तपाईँ सहयोग लिनुहोस् र उहाँ धेरै राम्रो मान्छे हो भनेर प्रश्न गर्नुभएको थियो। त्यस्तै म काठमाडौँमा अहिले भर्खरै डिआइजीबाट एआइजीमा प्रमोसन हुनुभएको छ भीमप्रसाद ढकाल। अनि उहाँले हेर्नुभएको रहेछ फेसबुकमा स्टिकर टाँसेको कुरा हाम्रो पालिकामा उहाँले हेर्नुभएको रहेछ। मलाई भेट्न साथ उहाँले भन्नुभयो, मेरो साहब म कर्णाली प्रदेशमा बस्दाखेरि कर्णाली बस्तीका सबै गाउँमा सबै घर घरमा स्टिकर टाँस्ने एउटा कार्यक्रम ल्याएको थिएँ र यो अरू देशमा काहीँ नेपालका अरू कुनै पनि यो कर्णाली प्रदेश बाहेक अरू कुनै पनि गाउँ बस्तीमा छैन स्टिकर टाँसेको, तर सुदूरपश्चिम प्रदेशको त्यो पनि एउटा पालिका कमलबजारले गरेछ, त्यहाँको इन्सपेक्टर साहबले गर्नुभएछ, तपाईँले पनि सहयोग गरेको कुरा मलाई जानकारी भयो, त्यो राम्रो काम गर्नुभयो भनेर उहाँले पनि प्रशंसा गर्नुभएको थियो। र उहाँ चाहिँ अहिले पनि उहाँ सरुवा भएर जाने ठाउँ पनि राम्रो ठाउँ, त्यो काठमाडौँको जनसेवा प्रहरी भयो, त्यो न्यु रोडमा छ। र अब हामी काठमाडौँ गएको बेलामा विशाल बजारतिर न्यु रोडतिर हामी जो कोही घुम्न जान्छौँ त्यो बेलामा यसो सम्झिनु भयो भने सजिलै भेट्न सकिन्छ। उहाँलाई विशाल नगरको गेटभित्र छिर्नासाथ त्यहाँ जनसेवा प्रहरी कार्यालय छ, यसो हेऱ्यो भने सम्भवतः उहाँलाई बाहिर पनि भेट्न सकिन्छ। त्यसैले मैले हाम्रो सबै यो कमलबजार नगरका नगरवासी दाजुभाइहरूले सबैलाई काठमाडौँ गएको बेलामा उहाँसँग मित्रता सबैजनाको भयो। यो कमलबजारमा बस्दाखेरि यो अनुकरणीय कार्य पनि गर्नुभयो र हामी सबैसँग उहाँले मित्रवत व्यवहार स्थापित गर्नुभयो। संवेदनशील क्षेत्र पनि हो, त्यहाँ बढी चाहिँ खट्नुपर्ने समय पनि हो र उहाँले आफ्नो क्षमता प्रदर्शन गरेर थप पुरस्कृत हुन सक्ने ठाउँ पनि हो। त्यसका लागि उहाँलाई म शुभकामना दिन चाहन्छु। उहाँको अब सेवामा रहिरहँदा होस्, वा अब उहाँ निवृत्त भइसकेपछि उहाँको जीवन सुखमय होस्, उहाँको जीवनमा कुनै विघ्न बाधा नआओस् र सेवामा रहँदा पनि उहाँको कार्यकुशलता एकदम निपुण होस् र उहाँले राम्रो काम गरेको कुरा हामी मिडियामा सुन्न पढ्न पाऊँ भन्ने शुभकामना दिँदै म चाहिँ बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।